नेपालमा 2046 सालको जनआन्दोलनपछि आंशिक रूपमा सामाजिक जागरणका नाममा प्रभाव विस्तार गर्न थालेका अन्तर्राष्ट्रिय गैरसरकारी सङ्घ संस्था अहिले करिब 300 को नजिक छन्। नेपालको भौगोलिक मात्र नभई आर्थिक, सामाजिक, राजनीतिक र देशको सुरक्षा निकायसम्म अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाले प्रभाव स्थापित गरिसकेका छन्। तर 2062-63 को आन्दोलनपछि पश्चिमा मुलुकले नेपालको सामाजिक चरित्रमाथि नै खेल्न थाले। अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाको गतिविधि समाजभित्र जातीय, धार्मिक, सांस्कृतिक, भाषिक तथा पेसागत विभेदको प्रश्नमा ठोकिन थाल्यो। गैरसरकारी सङ्घ संस्थाको गतिविधि अध्ययन गरिरहेकाहरू भन्छन्, यसले मुलुकको सामाजिक संरचनालाई मात्र थिलो थिलो बनाएन, पुरै राज्य संयन्त्र पश्चिमा शक्तिको प्रभावमा बन्धक बन्ने अवस्था सृजना भयो।
नाटो कन्ट्रिज भन्नाले तपाईँ अमेरिकन छ, अमेरिकनले अलिक कम्ती योगदान दिन्छ यसमा चाहिँ, उसले हार्ड पावरमा विश्वास गर्छ। यो जुन युरोपियन युनियनहरू छ यिनीहरूले चाहिँ अब यिनीहरूको क्षमता गलिसकेको छ तपाईँको हार्ड पावर युज गर्नलाई भन्दाखेरि यिनीहरूले धर्मको नामबाट, व्यापारको नामबाट, शिक्षाको नामबाट अर्को देशमा तपाईँको त्यो एउटा जमेको स्टेबल सिचुएसनमा यिनीहरूले गाल दिएर तपाईँको यसलाई हिलो बनाइदिएर त्यसपछि त्यो ठाउँमा उनीहरूले त्यो हिलोमा चाहे उनीहरूको धर्म ल्याएर रोपिन्छ यहाँ।
नेपाल जस्तो मुलुकमा विकासका नारा बोकेर भित्रिने अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाले सबैभन्दा पहिले मुलुकको सभ्यता र संस्कृतिमाथि प्रहार गर्ने गरेको विश्व अनुभव छ, जसले सबैभन्दा पहिले समाजमा राज्य संयन्त्रप्रति नै वितृष्णा जन्माइदिन्छ। शिक्षा, स्वास्थ्य, सरसफाई, पिउने पानी, शौचालय, करेसाबारी जस्ता नागरिकको दैनिकीसँग जोडिने प्रश्नमा यस्ता संस्थाले ठूलो लगानी गरिरहेका छन्, जसलाई समाजमा पहुँच राख्ने निश्चित सुकिला तथा टाठाबाठा समुदायले कमाई खाने माध्यम बनाएका छन्। यसलाई नियमन नगर्नु सरकारको कमजोरी हो।
नेपाल एउटा सेन्ट्रल पोइन्टमा छ र यिनीहरू अमेरिकाको नेगोसिएसनमा, जापानको नेगोसिएसनमा अर्थात् अमेरिकी साम्राज्यवाद र विस्तारवादको नेगोसिएसनमा यिनीहरू नेपालको अध्ययन गर्ने र नेपाललाई भ्रम लुट गर्ने र अन्तिममा नेपाललाई नै प्रहार गर्ने यिनीहरूको नीति हो।
अहिले सरकारले युरोपेली युनियनको पछिल्लो प्रतिवेदनलाई केन्द्रमा राखेर सबै अन्तर्राष्ट्रिय गैरसरकारी संस्थालाई एउटा लक्ष्मण रेखामा बाँध्न खोजेको छ, जसबाट मुलुकमा रहेका 264वटा अन्तर्राष्ट्रिय गैरसरकारी संस्था मात्र बाँधिने छैनन्। यिनकै मातहतमा गाउँ गाउँमा खुलेका हजारौं संस्थामा शुद्धिकरण आउन सक्छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन केशव तेमल सिन्हाको साथमा गरिमा तामाङ, काठमाडौँ।